पटक पवित्र महापरित्राण पाठ। अब यसको आफ्नै अब बुद्ध ग्रन्थमा यसको महत्त्वको बारेमा उल्लेख होला, बौद्ध धर्मावलम्बीहरू यसको बारेमा जान्नुहुन्छ होला। त्यस कारणले यो पाठले यो देवदहलाई उजागर गर्नको लागि थप चाहिँ टेवा पुग्छ, हामीलाई त्यो विश्वास छ र यसमा जसले जसले योगदान गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले यता धेरै पत्रकार साथीहरू यहाँ आउँदै गर्दाखेरि हामीले के भन्नुपर्ने हुन्छ भने, जस्तै त्यहाँ शीतल नगरमा हामीले चाहिने भिक्षुणीहरू जो चाहिने विश्वभरिका भिक्षुणीहरू आएर बस्ने ठाउँ बनाउनको लागि एउटा संस्थासँग चाहिने सम्बन्धन गरेर त्यो बनाउने काम भइरहेको छ।
वडा अध्यक्षज्यू, सिधा पत्रकार है।
हाम्रो जहिले पनि यसमा कन्सर्न छ, बाहिरका मान्छेहरू आउन्, देवदहमा धेरै बसुन् र यहाँको प्रचार प्रसारका लागि उहाँहरू चाहिने सहायक बन्नु भन्ने छ भने देवदहवासीले पनि अब अलिकति सकारात्मक भएर गौतम बुद्धको मावली क्षेत्रका हामी छौँ, भएका गरेका प्रयत्नहरूमा सहकार्य गर्ने, त्यसमा हातेमालो गर्ने र अगाडि बढाउने गरियो भने अब हामीले जुन लक्ष्य लिएका छौँ त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने हो। र यसका बारेमा थुप्रै भनाइहरू छन्। अब यो दुईटा राज्यको रूप सीमाको नदीको रूपमा रहेको रोहिणी नदी हाम्रा बिचमा छ। रोहिणी नदीको बारेमा पनि त्रिपिटकमै उल्लेख छ। रोहिणी नदी सीमा नदीको रूपमा हो र रोहिणी नदीमा भएको पानीको बाँडफाँडका सन्दर्भमा भएको विवादलाई समाधान गर्न गौतम बुद्ध आफै रोहिणी नदीमा आउनुभएको भन्ने कुरा पनि त्यहाँ उल्लेख छ। अब हामीभन्दा जानकारहरूले त्यो कुरा भन्नुहुन्छ र हामी त्यसलाई बुझ्दछौँ। र देवदहको बारेमा पनि के हो भने अब यो पनि एउटा राज्य थियो। अब यो राज्यमा चाहिँ जब राजाहरू गद्दी आरोहण गर्थे त्योभन्दा पहिला स्नान गर्ने ठाउँको रूपमा पनि यसलाई चाहिँ हामीले चर्चा गरेको पाउँछौँ। राजाहरूले आफ्नो गद्दी आरोहण गर्नुभन्दा पूर्व यहाँ ल्याउने, यहाँ चाहिने सबै कामहरू गरिसकेपछि आफ्ना कर्महरू र चाहिने स्नान गराएर चाहिने राज्य गद्दीमा बसाल्ने, राज्यहरू गराउने भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। गौतम बुद्ध अब आफ्नो मावली क्षेत्रमा भएको पोखरीमा स्नान गर्ने पोखरीको रूपमा पनि यसको चाहिने कुराहरू चर्चामा आउने गरेका छन्। त्यस कारणले यसको ऐतिहासिक महत्त्वको बारेमा हामीले थप जानकारी हासिल गर्नुपर्ने एउटा चुनौती त हाम्रा बिचमा छ। तर यहाँ भएका पुरातात्विक चिजहरू गौतम बुद्धको पाला 2500 वर्षभन्दा अगाडिसँग सम्बन्धित छन्। त्यसको खोजीमा देवदह निरन्तर रूपमा लागेको छ र आज यो वडाले अब यो धार्मिक कार्यक्रम जुन आयोजन गरेको छ, हामी सबै हेर्दाखेरि अधिकतम अब हिन्दू धर्मावलम्बी हौँ तर हिन्दू धर्मावलम्बीहरूकै सक्रियता भएन भने यहाँ भएका बुद्ध धर्मसँग जोडिएका चिजहरूको उजागर हुन सक्दैन। आज विश्वले एक किसिमले भन्यो भने हेर्दा राम्रो देखिँदैन, सुन्दा राम्रो सुन्दैन, तर विश्वले धर्मकै व्यापार गरेको छ। किन आज गौतम बुद्धका अनुयायीहरू विश्वमा सबभन्दा धेरै छन्। शान्ति सबैलाई चाहिएको छ। हामीले समृद्धिको कुरा गरेका छौँ, विकासको कुरा गरेका छौँ, रातारात धनी हुने कुरा गरेका छौँ, तर त्यसले शान्ति दिन सकेको छैन। तर बुद्धका पञ्चशीलका कुराले नै शान्तिको सही बाटो हो भन्ने कुरामा आज विश्व सहमत छ। त्यसकारण विश्वभरिका सबभन्दा धेरै धार्मिक पर्यटक बौद्ध धर्मावलम्बी नै छन्। त्यस कारणले हाम्रो देशमा जहाँ गौतम बुद्ध आफै जन्मिनु भएको छ र यो क्षेत्र जुन गौतम बुद्धको मावली स्थल हो, यसका यहाँ बस्ने हामी नेपालीहरू चाहे जुनसुकै धर्मावलम्बीका भए पनि बौद्ध चाहिने के अरे धर्मसँग अथवा चाहिँ भगवान् गौतम बुद्धले दिएका पञ्चशीलका कुरालाई अनुसरण गर्ने, बाहिरबाट आउने पर्यटकहरूलाई देवताको रूपमा ग्रहण गर्ने र उनीहरूसँग त्यस्तै किसिमको व्यवहार गर्ने। अब त्यो कुरा गर्न सकियो भने अब यहाँले गरेको प्रयत्नले सार्थकता पाउनेछ, यहाँको समृद्धि विकास चाहिँ त्यतिर अगाडि बढ्नेछ, मलाई त्यो लाग्दछ। यो जुन कार्यक्रम आयोजन गर्नुभएको छ यसलाई भव्य रूपमा सम्पन्न गर्न देवदह नौका विशेष गरी घोडाका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लाग्नुपर्दछ। यसमा त हामी त लागेकै छौँ, तर हजुर अझै उत्साहका साथ, अझै खुसीका साथ। अब यो कस्तो कुरा आउँछ भने कुनै कामको थालनी नगर्यो भने केही चर्चा हुँदैन, थालनी गर्यो अगाडि बढाउने प्रयत्न गर्यो भने त्यसमा थप चर्चाहरू आउने गर्छन्। तर ती सबै चर्चाहरूलाई पनि अहिले थाँती राखेर अब यो कार्यक्रमलाई भव्य रूपमा कसरी सम्पन्न गर्ने, यो कार्यक्रमको मूल लक्ष्य भनेको चाहिँ यहाँ धेरैभन्दा धेरै मान्छेहरूलाई देवदहमा यस्तो एउटा ऐतिहासिक दह छ भन्ने कुराको प्रचार गर्ने हो। अब यहाँ अहिले यज्ञ गरेर धेरै ठुलो अब यो चाहिँ अर्थ सङ्कलन गरेर त्यसबाट कुनै लक्ष्य पुरा गर्ने भन्दा पनि मुख्य लक्ष्य देवदहमा रहेको एउटा ऐतिहासिक जुन बौद्धकालीन दह छ त्यसका बारेमा धेरैभन्दा धेरै मान्छेहरूलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रमको आयोजना अगाडि यहाँको राजनीतिक संयन्त्र र तत्कालीन अवस्थामा यहाँको प्रमुख प्रशासकीय अधिकृत भएर गणेश घिमिरेज्यू रहँदै गर्दा पनि देवदह नगरलाई आध्यात्मिक नगर रूपमा अगाडि बढाउनुपर्छ। गौतम बुद्धको मावली स्थल त हो नै, त्यो सँगसँगै त आध्यात्मिक नगर रूपमा पनि अगाडि बढाउनु, यसका लागि थुप्रै पूर्वाधारहरू यहाँ प्राकृतिक रूपमै छन् देवदहमा भन्ने सोचेर देवदह नगरपालिकालाई आध्यात्मिक नगर रूपमा अगाडि बढाएको कुरा पनि यहाँको बिचमा जाहेर गर्न चाहन्छु। र गौतम बुद्धको जन्मथलो लुम्बिनी र लुम्बिनीसँग जोडिएको यो देवदह र गौतम बुद्धको मावली स्थलका रूपमा देश तथा विदेशमा परिचित छ र यसलाई एथेन्टिक आधिकारिक रूपमा प्रमाणीकरण गर्नुका लागि हामीभन्दा अगाडिका अग्रजहरू पनि हामी निर्वाचित भएपछि पनि र चाहिँ अहिले पनि र यहाँ भएका राजनीतिक दलहरू र गौतम बुद्धसँग जोडिएका सङ्घ संस्थाहरू नियमित रूपमा लागिरहेकै छन्, त्यो यहाँहरूले देख्नुभएकै छ। तर यति लामो समयसम्मको कामले पनि एउटा पूर्णता पाउन सकेको छैन, त्यो दुःखको विषय पनि छ। र त्यसका बिचमा देवदह वडा नम्बर 9 को अब अहिले बुद्धनगर, हामीले पछि पहिला घोडा भन्थ्यौँ, राजमार्गको 300-400 मिटर उत्तरपट्टि रहेको यो प्राकृतिक पोखरी, यो हेर्दाखेरि मानव निर्मित जस्तो लाग्छ, तर यो प्राकृतिक दह छ र यो दहको प्रचार प्रसार गर्ने र यसका बारेमा थप जानकारी दिने उद्देश्यले आज वडा नम्बर 9 को वडाले प्रमुखताका साथ यो जुन 21 गतेदेखि 28 गतेसम्मको कार्यक्रमलाई एउटा धार्मिक महोत्सवको रूपमा अगाडि बढाएको छ। यसले मलाई के विश्वास छ भने यो पोखरीका, यो दहका बारेमा थप चाहिँ चर्चा परिचर्चा गर्ने, यसका जानकारहरूले पनि यसका बारेमा लेख्ने, यसका बारेमा आफ्ना धारणाहरू राख्ने, अब त्यो अवसर चाहिँ यसले सिर्जना गर्छ जस्तो लाग्छ। गौतम बुद्धको मावली स्थल देवदहको पुरातात्विक क्षेत्रै क्षेत्रले भरिएको छ। यहाँ जहाँ कोट्याए पनि पुरातात्विक चिजहरू हामीले प्राप्त गर्छौँ। त्यसमध्येको भवानीपुर होइन, अब एउटा विशाल वृक्ष, एसियाकै ठुलो वृक्षको रूपमा हामीले भनेका छौँ, पुरातात्विक वृक्षको रूपमा पाखरी वृक्ष छ। कन्यामाई र बैरीमाई, यो दुई ठाउँ हामीले योभन्दा तीन ठाउँमा हामीले योभन्दा पहिला उत्खनन गरेर यहाँको लुम्बिनी विकास कोष पुरातत्व विभागले चाहिँ हेरिसकेको अवस्था छ। र पछिल्लो समय दरबार क्षेत्र रहेको भनेर हामीले अनुमान गरेको हो यो खयर डाँडालाई। यसको बारेमा म यहीँ जन्मेँ भलुईमा र हामी पढ्नुको लागि खैरेनी आउँथ्यो। आउँदै गर्दा पनि जमिनभन्दा माथि नै संरचना तत्कालीन अवस्थामा देखिन्थे, 46, 47, 48 सालतिर हेर्दाखेरि। पछि मानव बस्तीको विकास हुँदै गयो, हाम्रा अतिक्रमणहरू बढ्दै गए, वन जङ्गल घना हुँदै गयो। त्यसका कारणले त्यो जमिनभन्दा माथिको संरचनाहरू लोप भए पनि जमिन मुनि संरचना छ। र अहिले लुम्बिनी विकास कोषले अनुमान गरेर खनेको भरमा त्यहाँ चाहिँ एउटा प्राचीन कुवालाई, इनारलाई भेटेको छ र त्यसलाई देखिने गरी राखिएको छ, यहाँले त देख्न सक्नुहुन्छ। र यहाँ त्यस्तै अरू अब यो दहको कुरा भयो, उतैनिर चाहिँ सातपुते सिंचार क्षेत्र छ। अनि थुप्रै पर्यटकीय र पुरातात्विक महत्त्वका विषयहरू देवदहमा छन् र यसको सही तरिकाले उत्खनन गर्ने, सही तरिकाले यसको चाहिँ पहिचान गर्ने, यसका सही सूचनाहरूलाई राख्ने र चाहिँ थप यसको चाहिँ उत्खनन गरेर अझै बढी खोजी गर्ने विषयमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। देवदह नगरपालिका त्यसरी लागिरहेको छ भन्ने मेरो विश्वास छ। र हाम्रो पालामा चाहिँ मूलभूत रूपमा के गर्छ, एउटा सुरुवात चाहिँ संस्थागत तौरले व्यवस्थित तरिकाले गर्न खोजेका थियौँ। उत्खनन गर्ने कुरा चाहिँ जटिल विषय रहेछ, त्यो किनभने हामीले चाहेर हुँदो रहेछ। पुरातात्विक विभागको संलग्नता नभइकन अथवा चाहिँ लुम्बिनी विकास कोषको पुरातत्व विभाग अथवा चाहिँ सङ्घीय सरकारकै मातहत रहेको पुरातत्व विभागले चाहिँ त्यसमा इन्भल्भमेन्ट नभएसम्म स्थानीय तहले चाहेर उसको उत्खनन गर्न सक्दैन। अब बजेटको व्यवस्थापनको लागि स्थानीय तह लागिरहेको छ, जति पनि प्राप्त दिन सक्छ, तर उत्खनन गर्ने संरचनाको लागि माथिबाटै हुनुपर्ने त्यो एउटा अवस्था छ भने हामी निर्वाचित भएको बेलामा के गर्न खोजेका थियौँ भने जियोफिजिकल सर्वेका माध्यमद्वारा जो दुराम युनिभर्सिटीले उपलब्ध गराउँछ र चाहिँ लुम्बिनी विकास कोषले चाहिँ त्यो चाहिँ ल्याएर गर्न सक्छ। जियोफिजिकल सर्वेका माध्यमद्वारा चाहिँ नि पहिला अति धेरै पुरातात्विक सम्भावना भएको ठाउँको चाहिँ सर्वे गर्ने र त्यहीँ त्यहीँ उत्खनन गर्ने, त्यसले गर्दा फेरि थप ठाउँ उत्खनन गर्नु पर्दैन भनेर त्यसमा लागेका थियौँ। अब तर त्यसले सार्थकता पाउन सकेको छैन। पछिल्लो समय लुम्बिनी विकास कोषसँगको अत्यन्तै ठुलो चाहिँ मेहनतले एउटा संरचना देवदहको भवानीपुरदेखि थोरै पूर्वपट्टि बनेको छ, यहाँले देख्नुभएको छ। त्यसलाई सूचना केन्द्रको रूपमा विकास गर्ने, देवदहमा भएका पुरातात्विक क्षेत्रहरूको जुन जुन पहिचान भएको छ त्यसलाई त्यहाँ राख्ने र यहाँ आएका पर्यटकहरूलाई, चाहे स्थानीय पर्यटक हुन्, चाहे आन्तरिक पर्यटकहरू हुन्, चाहे चाहिँ बाह्य पर्यटकहरू हुन्, सूचनामा ल्याप्सेस हुनु हुँदैन। सूचनामा चाहिँ नि एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, अर्कोले अर्को भन्ने भन्यो भने आउने पर्यटक चाहिँ झुकिन्छ। त्यस कारणले जसले जुन सूचना दिने हो त्यो सूचना चाहिँ एकै प्रकारको होस्, चाहे चाहिँ हाम्रो पुरातत्व विभागले निकाल्ने होस्, चाहे पर्यटन बोर्डले निकाल्ने होस्, चाहे लुम्बिनी विकास कोषले निकाल्ने होस्, चाहे स्थानीय सरकारले निकाल्ने होस्, हामीले सम्प्रेषण गर्ने सूचनामा एकरूपता हुनुपर्दछ। त्यसले कन्फ्युजन क्रिएट गर्नु हुँदैन र यहाँ आउने पर्यटक र चाहिँ यहाँका स्थानीयवासीहरू त्यो विषयमा एउटै कुरा बोल्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले लुम्बिनी विकास कोषकै ब्रोसरमा आधारित रहेर हामीले देवदह नगरपालिकाले पनि योभन्दा पहिला ब्रोसर निकालेको छ र अहिले पनि त्यो ब्रोसर कन्टिन्यू छ होला भन्ने लाग्दछ। र अर्को कुरा के छ भने अघि विद्यालयको कुराहरू आएको कुरा हुँदा मलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। देवदह नगरपालिकामा हामी निर्वाचित भइसकेपछि स्थानीय पाठ्यक्रमको रूपमा हामीले बुद्ध शिक्षा र देवदह परिचय नामक पुस्तक हामीले एकदम भव्यताका साथ चाहिँ हामीले विमोचन गरेर ल्याएको हो र त्यहाँ चाहिँ नि यहाँका पुरातात्विक क्षेत्रहरूको सबैको हामीले त्यसको बारेमा लेखेका छौँ त्यहाँनिर। र हाम्रो कार्यकालमा के सुरुवात गर्न खोजेका थियौँ भने हाम्रो नगरपालिकाभित्र रहेका मावि तहका विद्यालयहरूले हाम्रो पाठ्यक्रममा भएका पर्यटकीय क्षेत्रहरूको अवलोकन गराउने र त्यो अवलोकन भवानीपुरबाट सुरु भयो, कन्यामा आयो, बैरीमा आयो, त्यसपछि पाखरी क्षेत्र आयो, त्यहाँदेखि देवदह आयो, अनि त्यसपछि गएर अरू पार्क उद्यानहरू जुन हामीले बनाएका छौँ होइन, अब चाहिँ काष्ठकला छ, वस्त्रकला छ, अनि यशोधरा चाहिँ बाल उद्यान छ।
खाली हो यो, खाली हो।
यी उद्यानहरू घुमाउँदै नगरपालिका स्थानीय सरकारको चाहिने प्रशासकीय ठाउँसम्म लगेर उनीहरूले त्यो काम पुरा गर्यो भने नगरपालिकाले त्यस बापत आर्थिक रूपमा गाडी नभएकाले गाडीको व्यवस्था गर्नुपर्छ भनेर यातायात खर्चमा 10,000 रुपियाँ हामीले छुट्याएर सुरुवात गरेका थियौँ। वाडा जिल्लामा त्यो स्मरण गराउन चाहन्छु। त्यो के भने अब पनि हजुरले त्यसलाई निरन्तरता दिनु पऱ्यो क्या। कुनै पनि कुराको थालनी हुन्छ भने यसको मूल मर्म कहीँ न कहीँ जोडिएको हुन्छ, त्यसका बारेमा के रहेछ भनेर बुझ्ने र त्यसलाई निरन्तरता दियो भने नि जुन पाठ्यक्रममा।